जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, सम्पूर्ण पिताका पवित्र अनि निर्दोष सन्तानहरू, सबै सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला। परमात्माको योजना मङ्गलबारको बसाइमा छौँ, एकदमै उत्साहित भइरहेका छौँ, होइन? उत्साहित भइरहेका छौँ। आज जति पनि गवाही बताउनुभयो सबैजनालाई परमेश्वरले इस्तेमाल गरेर यस्तो सामर्थ्य गवाहीहरू सुन्न पाइयो। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यति उत्साहित गवाहीहरू, यति उत्साहित महिमा, अनि यसैमा पनि सर हजुरबाट पनि एकदमै प्रकट गरिदिनु भयो, परमेश्वर बोल्नुभयो। त यति गवाही होइन, परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा सबको मुखबाट पर्फेक्ट शब्द, स्वयं ईश्वर बोल्नु भएको, स्वयं परमात्मा बोल्नु भएको, यति उत्साहित सम्पूर्ण गवाही बताउनेहरूलाई पनि म हृदयबाट एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो महान महिमा, यो सत्यताको राज्यमा परमात्माले आज हामी सबै सबैमा त्यो महान शक्तिशाली कार्यहरू तयार पार्नु भएको छ। त अझै ठुला ठुला कामहरू छन्, अझै ठुलो ठुलो महिमा छ, अझै ठुला ठुला आशिष छ, अझै ठुला ठुला चिन्ह अनि चमत्कारको कामहरू पिताले डाइरेक्ट भएर हाम्रो जीवनमा दिइसक्नु भएको छ। अनि यसैमा पनि यस्तो वचनबाट निर्माण गरेका भजनहरू म एकदमै हृदयबाटै सम्मान गर्छु। हाम्रो रञ्जन बाबुलाई पनि यति हृदयबाटै सम्मान गर्छु। यति राम्रो राम्रो भजन, यस्तो आत्मिक सत्यतामा, आत्मिक शब्दमा यस्तो परमेश्वरको तर्फबाट भजन रचना गर्नुभएको छ। बाबुलाई पनि अझै प्रेरणा परमेश्वरले अझै बढाइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यति उत्साहित हुन्छौँ हामी प्रत्येक भजनबाट पनि, होइन, गवाहीबाट त्यस्तै हरेक समय परमेश्वरले हामीलाई बढाइरहनु भएको छ। त्यसैले यो भजन मलाई यति मन छोयो, यति मन छोयो यो भजनबाट। बाबुलाई फेरि पनि हृदयबाट एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा छोटो एउटा शब्द, मैले खासै धेरै सुनेको त होइन, त्यो उहाँहरूले गाउने समयमा पनि म यहाँ थिइनँ, तर पनि अरू अरूले गाएको भरमा सायद मिस्टेक भए पनि सच्याएर गाउनुहुनेछ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न केही गरी। चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न केही गरी। सहायता गर्ने पिता छन् मेरा, सहायता गर्ने पिता छन् मेरा, लत्रिन्न केही गरी।
होइन त हजुर? होइन त? कस्तो सामर्थ्य वचनबाट बनेको भजन, होइन? कस्तो राम्रो शब्द। यो शब्द यति उत्साहित लाग्यो मलाई, होइन? परमेश्वरको योजना प्रत्येक शब्दमा ईश्वरीय गुणहरू, ईश्वरीय सामर्थ्यहरू लुकेको छ। जब प्रत्येक वचन मनमा राख्छौँ, प्रत्येक वचन भएर चल्छौँ, जब उत्साहित हुन्छौँ, जब ईश्वरलाई धन्यवाद गर्छौँ, जब परमेश्वरमा मन बढाउँछौँ, जब सारा हृदयले परमेश्वरलाई खोज्छौँ अनि सबै समय परमेश्वरकै शरण पर्छौँ, त परमेश्वर पिताले कहिले पनि मरण पर्न दिनुहुन्न। 1000% कामहरू परमात्मा पिताले प्रकट गरिसक्नु भएको छ। पिताले त्यो सामर्थ्य, त्यो योग्यता, त्यो अधिकार, त्यो शक्ति, तागत हाम्रो जीवनमा भरिसक्नु भएको छ। वचन लिँदै गयौँ, मन बढ्दै गयो, गवाही सुन्दै गऱ्यौँ। मेरो जस्तै सेम गवाही होइन, यसले त काम गर्दैन नै। जसरी एउटा आँसीले सबै खालको घाँस काट्छ, त्यसै गरी त परमेश्वरको वचनले पनि सबै खालको समस्या हटाइसकेको छ। अनि सबको गवाहीले, सबै खालका गवाही हाम्रो जीवनमा सेम मिल्ने नभए तापनि, तर उहाँको जीवनमा पिता काम गर्नुभयो भने मेरो जीवनमा पनि 1000% काम गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। हजुरको महिमा प्रकट भइसक्यो। हजुरको तागत अरू भरिसक्नुभयो, अरू उत्साहित बनाइसक्नुभयो, अरू दरिलो बनाइसक्नुभयो, अरू बलियो बनाइसक्नुभयो। म स्वर्गमा हो कस्तो परमात्मा, त्यस्तै यो धरतीमा स्वभाव, सोच, आनी बानी, मन, बुद्धि, विचार सबै कुरामा स्वर्गमा तपाईँले जस्तो राख्नुभएको त्यस्तै यो धरतीमा प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। मेरो परिवारलाई, मेरो श्रीमानलाई, मेरो श्रीमतीलाई, मेरो घरलाई, मेरो सन्तानलाई तपाईँले कस्तो के उद्देश्यले बनाउनुभयो, कस्तो होस् भन्ने चाहना गर्नुभयो परमात्मा, त्यस्तै चाहना यो जीवनमा पुरा प्रकट भइसक्यो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पितालाई धन्यवाद गर्नु, पितामा मन बढाउनु, पितामा अरू उत्साहित हुनु, ईश्वरलाई धन्यवाद गर्नु। बाँकी भएका काम पनि आजकै दिनबाट, अहिले भर्खरैबाट 1000% पुरा भइसकेको छ। त्यसैले पिताले हामीलाई आज अधिकार दिनुभएको छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाऊ त तिमीहरूको निम्ति ढोका उघारिसकेको छु। परमेश्वरले बोल्नुभएका प्रत्येक वचन सत्य छ, प्रत्येक शब्दमा तागत छ। जब पिताको वचनमा मन लगायौँ, जसरी उदाहरणले मैले पठाएको म्यासेज, हाम्रो दुर्गा म्यामको म्यासेन्जरमा मैले म्यासेज पठाएँ एक उदाहरणले, त मैले पठाएको म्यासेज उहाँको म्यासेन्जरमा जान्छ कि जाँदैन? जान्छ। मैले लेखेका शब्दहरू, मैले पठाएका शब्दहरू उहाँको म्यासेन्जरमा जान्छ कि जाँदैन? जान्छ। मैले पठाउँदा जान्छ नि, मैले सेन्ड गर्दा जान्छ नि। तर जब मैले पठाउँछु त्यो देखिँदैन। देखिन्छ त? देखिँदैन, तर जान्छ। त्यस्तै परमेश्वरको यो वचन पनि पिताले काम भइसक्यो भनेपछि काममा बदलाव गरेर पिताले देखाइसक्नुभयो। स्वर्गका आशिषहरू पिताले सेन्ड गर्नुभएको छ स्वर्गबाट।
हामीसँगै बसेर हाम्रो लागि चाहिने हरेक तागतहरू, हरेक महिमाहरू सेन्ड गर्नुभएको छ, पठाउनु भएको छ, दिनुभएको छ, स्वयं संरक्षण गर्नुभएको छ। धन्यवाद ईश्वर, पाइसके बोल्नुभयो, पाइसकेको काम पिताले गरिसक्नु भएको छ, दिइसक्नु भएको छ। त्यो सामर्थ अझै पिताले अझै प्रबल रूपले दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो, पाइसके पिता, हजुरलाई धन्यवाद भनेपछि अरू सामर्थ्य काम परमेश्वरले प्रकट गरिसक्नुभयो। त्यसैले आज परमात्माको जय जयकार गर्न मन लाग्छ। कामै नभए पनि जय जयकार गर्नु, काम भएर त जसले पनि गर्नुहुन्छ, कामै नहुँदा पनि जय जयकार गर्नुभयो भने असली र खाँटी परमेश्वरको सन्तान तपाईँहरू हुनुहुन्छ। हजारौँ काम भएको छ, तर पनि पाएको जस्तो छैन, भएको जस्तो मन गरेको छैन। असन्तुष्टि मन गर्नुहुन्छ भने दुःख पाउनुहुन्छ, सन्तुष्टि मन गर्नुहुन्छ भने अरू सन्तुष्टिको मार्गहरू प्रशस्त मात्रामा पिताले दिइसक्नु भएको छ। एकचोटि खोक्नुहुन्थ्यो, दुईचोटि खोक्नु भए भने पनि परमेश्वरलाई धन्यवाद गर्नु, किनभने परमेश्वरको तर्फबाट अब ठुलो महान कामहरू, उन्नति, प्रगति हाम्रो जीवनमा प्रकट भइसकेको छ। सानो खोकी लागेको मात्रै निको हुँदा नि छाती चौडा गर्नु, ईश्वरलाई धन्यवाद गर्नु, ठुलो काम भयो भन्ने मन बनाउनु। एकजना असन्तुष्टि मान्छे हुनुहुन्छ, जति पाए पनि पाएको जस्तो छैन। एउटा सन्तुष्टि मान्छे हुनुहुन्छ, नहुँदा पनि पाइसके भनेर फुरुक्क मन गर्नुहुन्छ। त फुरुक्क मन गर्नेलाई फुरुक्कै रहने काम परमेश्वरले अरू तेजले बढाइसक्नु भएको छ। संसारमा पनि मैले खाएकै छैन, मैले पाएकै छैन भन्ने जोगाउन मात्रै लाग्ने, कुटकुट गर्ने, कमजोर मन गर्ने, मन खराब गर्ने जसले गर्नुहुन्छ उहाँ सधैँ दुखी हुनुहुन्छ। सानो कुरामा पनि खुसी हुने मान्छेलाई सधैँ खुसी परमेश्वरले प्रकट गरिसक्नु भएको छ। त्यसैले सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। कसको द्वारा? परमेश्वरको द्वारा। चाहे मेरो काम होस् चाहे नहोस्, मेरो ईश्वर मेरो पिता हुनुहुन्छ। धन्यवाद ईश्वर, हजुर हुनुहुन्छ, हजुर मसँग हुनुहुन्छ, हजुरले म भित्र त्यो शक्तिशाली काम, महिमाको काम 1000% गरिसक्नु भएको छ। धन्यवाद पिता, पाइसके बोल्नुभयो, आँखोदेखि परमेश्वरले प्रकट गरिसक्नु भएको छ। त्यसैले परमेश्वरमा आनन्द गर्नुहोस्, परमेश्वरमा उत्साहित हुनुहोस्, परमेश्वरमा अझै मन बढाउनुहोस्। अरू ठुला ठुला काम परमेश्वरले प्रकट गरिसक्नु भएको छ। त्यसैले एउटा भजन गाउँछु म परमेश्वरको नाउँमा, होइन त? कसको नाउँमा? एउटा भजन गाउँछु म परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा। गाउनुहोस् त सबैले। गर्छु तिम्रै प्रशंसा टोलटोलानी गाउँमा, टोलटोलानी गाउँमा, टोलटोलानी गाउँमा। हाम्रो पितालाई, हाम्रो पितालाई कोटी कोटी धन्यवाद, हाम्रो पितालाई कोटी कोटी धन्यवाद, हाम्रो पितालाई। कसलाई धन्यवाद? कसलाई त? हाम्रो पितालाई, होइन? परमेश्वरको नाउँमा भजन गाउँछौँ, परमेश्वरको तर्फबाट वचन गर्छौँ, परमेश्वरको तर्फबाट अरू उत्साहित मन माग्छौँ, तब पिताले अरू सामर्थ्य काम प्रकट गरिसक्नु भएको छ।
कसलाई त? परमेश्वरलाई, हर समय परमेश्वरलाई। किनभने यो जीवन उहाँले नै दिनुभयो, यो सास उहाँले नै दिनुभयो, यी शरीरका सबै पार्ट पूर्जा उहाँले नै चाहिने जरुरत भएर बनाउनु भयो। जसरी आँखाले आँखाको काम गरेको छ, कानले कानको काम गरेको छ, मुखले मुखलेको काम गरेको छ, नसा हड्डीमा जति पनि भित्र नसाहरू, जति पनि सेल्सहरू छन्, सबैले आफ्नो आफ्नो काम गरेको छ। त्यसै गरी परमेश्वरको पवित्र आत्माले पनि हामीभित्र जरुरतका कामहरू 1000% गरिसक्नु भएको छ। यदि यो शरीरको कुनै सिस्टमहरू बिग्रिएको छ भने यस सिस्टमलाई पनि तयार र एकदमै सही बनाउने परमेश्वर हामीसँगै हुनुहुन्छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यिनै परमात्माका वचनबाट यहाँहरू सबै सबैलाई पिताले अरू आशिष, अरू महिमा, अरू उद्धार र सुधारको काम गरिसक्नुभयो भन्दै।